हो कि निन्द्रा बिउज्यो, हेर्छन् त अब के अनर्थ भयो यो, म कहाँ सुतेको कहाँ आइपुगेँ, यी नानी को हुन् त्यो पनि थाहा छैन भनेर उषा चाहिँ के भन्ने रे भने, ए अस्ति राति सपनामा आउने तिमी होइन त? हो, सपनामा आउने माया प्रीति लाउने, अब त मेरो फेला पर्यो है बाबु। नारायण भनेर अनि त सारा विभिन्न तरिकाका मिठा मिठा वार्ता हुन थाले। अनि अनिरुद्ध पनि लटक्कै परे। अब कोठामा युवतीसँग गफ गर्न पाइहाले, अब अरू अब सबै कुरा बिर्से। अनि ती तपस्वी खाना साना त्यहीँ आइहाल्यो। यसरी दुई चार दिन त कोठाभित्रै भुले, दुई चार दिनभित्रै भुले, ढोकै खोलेनन् नि। अनि त्यो पालहरूले यसो च्याउँछन्, भित्र गुरगुर कुराको आवाज आउँछ, ढोकाको पालबाट हेरे अर्को केटो मान्छे छ। लौ सिद्धियो, अब तपस्या गएछ भने एक कान दुई कान मैदान भयो, सबैलाई थाहा भयो। राजकुमारले अर्को केटो ल्याएर बस्या भन्ने कुरो थाहा भयो। अनि सबैलाई यहाँ वरिपरि जुम्मैलाई थाहा भयो। राजा बाणासुरकी छोरी उषाले तपस्या गर्न भनेर बाउचालेबाट केटो लिएर बसेका थिइन् भन्छ, ऊ त्यसै भन्छ, ऊ त्यसै भन्छ। यसै गर्दा गर्दै गर्दा गर्दै त राजा बाणासुरलाई खबर पुर्याए। गएर भन्ने महाराज लो बर्बाद भयो। के हो भनेको राजकुमारीले त बिहे गरे जस्तो लाग्छ, कोठा खोलिया छैन, हजुरको सवारी हुन पर्यो भनेको त रिसले तोरीको फुल देखिहाल्यो। तर पत्ता आएर ढोका खोलेर हेरे त एउटा केटो पो बसिरहेछ। ए त को होस् भनेर ती बिचरा ती अनिरुद्धलाई त च्याप्पै समातेर पाता कसिहाल्यो। ए त को भने कृष्णको नाति। हजुरबाबुको बिडो समातिस्, तेरो हजुरबाबु कृष्ण कस्तो भने 16,000 गोपिनी भुलाउने, आइमाई देख्नै नहुने। अब यस्ताको खलक त अनि त मेरो छोरी तपस्या गरेर काँडा काँडा झ्यालबाट छिरेर आएर बस्ने भनेर पाता कसेर लडाएर अनि यतातिर द्वारकामा भगवान श्रीकृष्णलाई नारायण खबर पठायो। हे कृष्ण काले तेरो नाति बदमास मैले पाता कसेर लडाएको छु भनेर खबर पठायो। कृष्णलाई पनि थाहै छैन, एउटा दुईटा होइन 56। अनि ले गन गन कुन चाहिँ गयो भनेको गन्दै लाग्यो, यताबाट गन्यो उताबाट गन्यो, अब यो भन्ने थाहा छैन। नारायण एउटा पुग्दैन।